हामी समाजमा बसिसकेपछि समाजमा हाम्रो जीवनलाई अगाडि बढाउनका लागि जुन किसिमले चाहिँ एउटा नियम कानुन ऐनको आवश्यकता पर्दछ समाजलाई सभ्य बनाउनका लागि, त्यो सभ्य समाज निर्माण गर्नलाई हरेक ठाउँमा चाहिँ एउटा ऐन कानुनको आवश्यकता पर्दछ। अघि सरले भनिसक्नुभयो, हामी नेपालको परिवेशमा 7वटा चाहिँ संविधान हामीले चाहिँ अहिलेसम्म दस्तावेज तयार गरेर त्यसलाई कार्यान्वयन गर्दै यहाँसम्म आइपुगेका छौँ। तर संविधान नबन्दाखेरिको अवस्थामा पनि समाजमा विभिन्न कुराहरूले चाहिँ एउटा समाजलाई चाहिँ बाँधेर राखेको हुन्थ्यो, आफ्नो आफ्नो समाजभित्रको नियम कानुन बनाएर अग्रजहरूले। त्यसै गरी अहिले संविधानले देशलाई चाहिँ एउटा सही बाटोमा डोर्याएर जीवनयापन गर्ने कुरामा चाहिँ सही किसिमले डोर्याएको छ। एउटा नियम कानुनभित्र चाहिँ नागरिक बाँधिएर र देशको सत्तामा बस्ने होस् अथवा सामान्य नागरिक सबैलाई चाहिँ एउटै किसिमले चाहिँ कानुनको दायरामा ल्याउने किसिमले एउटा चाहिँ संविधानले समेटेको छ। तर यही संविधानले समेटेका राम्रा पक्षहरूमा बसेर काम गर्नेहरूले कैयौँ मान्छेहरूले केही नराम्रा कामहरू कति कुरा हामीले पनि गरेका होलाौँ, त्यो गरेका कारणले आज चाहिँ देशमा विषम परिस्थिति सिर्जना भएर केही दिन अगाडि मात्रै यो परिस्थिति अलिकति साम्य भएको छ। तर अहिले पनि चाहिँ यसै भन्न सक्ने अवस्थामा हामी छैनौँ। यस्तो अवस्थामा आज यस संविधानलाई जोगाएर देशलाई सही किसिमले एउटा कानुनको बाटोभित्र हिँड्नुपर्छ भनेर चाहिँ एउटा कार्यक्रम आयोजना गरेर मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा धेरै धेरै आभारी छु। र यो ऐन कानुनले चाहिँ एउटा सिस्टममा सबैलाई राम्रो होस् भनेर लिएर जाने हो। त्यो राम्रो भएर लिएर जाने कुरामा धेरै कुराहरू यो संविधानले समेटेको छ। यो संविधान जोगियो भने यही संविधानबाट अरू हामीलाई आवश्यक पर्ने कुराहरूलाई परिमार्जन गर्न सकिन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ हामी व्यापारीहरूदेखि लिएर अन्यहरू सबैको तर्फबाट संविधानको एउटा चाहिँ दायराभित्र बसेर काम गर्न पाइयो भने हामी चाहिँ सबै चाहिँ सुरक्षित रहन्छौँ। जीव जन धनको क्षति हुँदैन, किनभने संविधानले तोकेका अधिकार दिएका निकायहरूले काम गर्न पाए भने त्यसमा चाहिँ सबै कुरा त्योभित्र रहन्छ। शिक्षाको कुरा भए, स्वास्थ्यको कुरा भए, रोजगारीको कुरा भए, त्यसपछि गएर विकासका कुरा भए, सुरक्षाका कुराहरू भए, पाउने सेवा सुविधाका कुराहरू, त्यो भएकोले गर्दाखेरि हामी यस संविधान अन्तर्गत नै रहेर र एउटा नियमभित्र बसेर सबै कुरा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।